यता धेरै राम्रो धान फलेको छ, कुनै ठाउँ धेरै पाकिसकेको छ, कुनै चाहिँ पाक्दैछ। यता पनि पहिले त्यसरी नै धान हुन्थ्यो, अहिले सबै बाँझो भएको छ यहाँ अलैँची लाउनु भएर। अनि यहाँनिर यो खेत पनि मैले धेरै राम्रो धान फल्थ्यो यहाँ यता पनि। अनि अलैँची लाउनु भएर सबै अलैँची लायो, अलैँची लाएर सबै परदेशी भएपछि चाहिँ अहिले सबै अलैँचीको नाम पनि छैन, सबै यस्तो झोर जङ्गल भइरहेको छ। रुखहरू यस्तो छन्, रुख यस्तो रुख यस्तो झोर भइरहेको छ यता झोर। यो मधेसी बनाएर भन्छ यस्तो हाम्रोतिर फुलेर सेतै भइरहेको छ यहाँ झाडी भएर। यहाँ रुखहरू पनि रुख यस्तो रुख कुनै कुनै चिप्लो भइसकेको छ। यहाँहरू सबै झाडी अलैँची सब झाडी भइराखेको छ। यता तल चाहिँ खोला बगेको छ तलभित्र। अनि यतातिर यस्तो भएको छ जग्गाहरू सबै बाँझो, अगुवा सबै अलि भिरालो भिरालो ठाउँहरू भएको छ। तर धान चाहिँ एकदम राम्रो भएको थियो। यता देखिसक्नुभयो तपाईँले धानहरू माथि माथिसम्म मजाले फलेको छ। खोला खोला देखाउँछु। पानी मारिसकेको छ धानलाई। अब पाकेपछि धानलाई पानी लगाउँदा पनि पानी छैन, पानी एका छेकेर झरेको रहेछ। यता मैले पुरै अलैँची लगाएको थिएँ पहिले, यहाँ नाम निशाना पनि छैन अहिले अलैँचीको। यतातिर यता खोला तल बगेको छ, गहिरो भएको छ, गहिरो जग्गातिर। यहाँ तल चाहिँ एउटा अलैँचीको बोट सानो थियो, एकदम अलैँचीको बोटै यहाँनिर रहेछ। यो सबै बाँदरले टोकेको छ अलैँची मान्छेले। खोला उता पनि ठुलो छ पानी लाउने पहिले यो पहिला वरपर देखेको छ, अहिले एकदम झाडी भएको रहेछ। ठुलै बाङबुङ भत्किएको छ चारैतिर। अब यो ठुलो यसरी भत्किएको छ बाँदरले पुरै खसिरहेको छ। यो गर्न पर्ने कि नपर्ने हो नि छैन।
नम्बर यतापट्टि 5 छ। यतापट्टि हाम्रो वडा नम्बर 2 काभ्रे बजारको